एउटा महत्त्वपूर्ण विषय आन्दोलनको क्रममा लुटिएका हतियारहरू र फरार कैदीबन्दीहरू तथा तिनको सम्मिश्रणबाट आम समाजमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सेनाले पनि गम्भीरतापूर्वक लिएको कुरा पनि हामीले गर्यौं। त्यसैले सेनाको तर्फबाट समेत पुनः एकपटक यस अवसरमा सबैलाई यी हतियार र कैदीबन्दीहरू फिर्ता गर्नका लागि साझा प्रयास गर्न हार्दिक अपिल पनि गर्दछौँ। गत महिनाको त्यति ठूलो घटना पश्चात केही अन्यलता, केही शङ्का उपशङ्का उत्पन्न हुनु त्यति अस्वाभाविक नहोला। यद्यपि त्यस्ता प्रश्नहरू उक्त समय र परिस्थितिमा उपलब्ध खबर र बुझाइको आधारमा नेपाली सेनाले शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नको लागि सुरक्षा अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यकताको सिद्धान्तमा अत्यन्त असल नियत र सही अभिप्रायका साथ कार्य गरेको हुँदा क्रमबद्ध रूपमा ती प्रश्नका उत्तरहरू आफै प्रष्ट हुँदै गइरहेको विश्वास लिएका छौँ। आउँदा दिनमा राष्ट्रिय तहमा आधारभूत विषयहरूमा निकासका उपायहरू पहिचान गर्न सम्पूर्ण विद्वत वर्ग, समाजसेवी, सञ्चारकर्मी र आम नागरिकहरूले सामाजिक सद्भाव, राष्ट्रिय एकता र संस्थागत स्थायित्वलाई पहिलो प्राथमिकतामा राखी आफ्नो भूमिकाबाट योगदान पुर्याउनु आजको आवश्यकता रहेको छ। राष्ट्रमा असहज परिस्थितिहरू आइपर्दा सबै एकजुट हुने हामी नेपालीको संस्कार हो। त्यसैले हाम्रो राष्ट्र एकता नै सङ्कट, विपद र विषम परिस्थितिहरूमा हाम्रो विश्वसनीय आधारस्तम्भ हो भन्ने कुरा इतिहासले प्रमाणित गरेको यथार्थ पनि हो। त्यसैले राष्ट्रिय संस्कारलाई जगेर्ना गर्दै हामी सबै मिलेर राष्ट्रिय हितको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि हातेमालो गर्न यहाँहरू मार्फत हार्दिक अपिल गर्दछौँ। यी सबै परिस्थितिमा नेपाली सेना राष्ट्रिय हित र जनरक्षाको लागि सदा तयार थियो, छ र रहिरहनेछ। अन्त्यमा आजको यस भेटघाट कार्यक्रममा नजिकिँदै गरेको दीपावली, नेपाल संवत तथा छठ पर्वको अवसरमा यहाँहरू सबैमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै पुनः एकपटक गरिमामय उपस्थितिका लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद सर। अब यसै सभा मण्डपको पोर्टिकामा सामूहिक फोटो सेसन हुनेछ। सो पश्चात त्रिभुवनादीमा।